बोलेको कुरा सबै कुरा पुरा हुन्छ। विकास हेर्न भक्तपुर जानुपर्छ भन्दा रोल्पा रुकुमदेखि लिएर सारा मान्छेहरू चाहिँ भक्तपुर आउने अवस्था छ। भनेपछि भक्तपुरमा सबभन्दा बढी विकास भएको छ भनेपछि भक्तपुरको सांसदले सबभन्दा बढी मतले जित्नुपर्छ पर्दैन? पर्छ पर्दैन? भनेपछि सबैभन्दा बढी विकास भएको भनेपछि हाम्रो गएको चुनावमा रेकर्डमा सबैभन्दा पहिलो भोट ल्याउने, देशभरबाट सबभन्दा बढी मत ल्याएर जित्ने केपी ओली पार्टी अध्यक्ष, झापाबाट उहाँले देशभरको सबभन्दा बढी मत ल्याउनु भयो, लगभग 57-58 हजार चाहन्छन्। त्यसपछि गोकुल बास्कोटा उहाँले दोस्रो ठुलो मत ल्याउनु भयो। मैले त्यो अस्ति गुन्डुमा के भने सबैभन्दा बढी विकास भएको ठाउँ यो गुन्डु भएको कारणले गर्दा अथवा यो भक्तपुर भएको भएर भक्तपुरको जनताले महेश बस्नेतलाई देशभरको सबैभन्दा बढी मत दिनुपर्छ। भनेपछि 2080 साल 79-80मा हुन्छ संसदीय चुनाव। त्यो चुनावमा 165जना देशभरका सांसदमध्ये महेश बस्नेत सबैभन्दा बढी मत ल्याएर जितेको सांसद हो भन्ने कुरा रेकर्ड राख्नुपर्छ। नम्बर 1, प्रत्येक घरमा हामी पुग्नुपर्छ, यो किताब प्रत्येक घरमा पुर्याउनुपर्छ र जनताले हामीसँग केही केही अपेक्षा पनि राखेका होलान्। अझै काम गर्नु बाँकी, हामीले धेरै काम गऱ्यौँ, घोषणाभन्दा 10 नम्बर बढी काम गऱ्यौँ हामीले, तर सबै काम गरेका छौँ भने अझ हाम्रो काम बाँकी छ नि त। उहाँहरूका बाँकी काम के हो? तपाईँको टोल कमिटीले लिपिबद्ध गरेर ल्याउनु पऱ्यो, वडा कमिटीले दिनु पऱ्यो, आगामी जनप्रतिनिधिले त्यो सबै पुरा गर्छौँ भन्ने राख्नु पऱ्यो। नेपाल सरकारको सबै मन्त्रालयको बजेट चाहिँ हाम्रो यो वडादेखि नगरपालिका ल्याउन सकेर सबभन्दा बढी विकास भयो। त्यसकारण अब पार्टीभित्र पनि धेरै प्रतिस्पर्धा छ, धेरै एक से एक नेताहरू हुनुहुन्छ। अब त्यहाँ जम्मा देशभरबाट धेरै सांसद जित्नुहुन्छ, मन्त्री बन्छ 25जनाको। त्यहाँभित्र नि पर्नलाई के हुन्छ भने धेरै विकास गरेपछि धेरै मत ल्याएर जित्नुपर्छ। त्यसकारण उहाँलाई सबैभन्दा बढी मत ल्याएर जिताउनको लागि, वडामा नगरपालिका जिताउनको लागि तपाईँहरू लाग्नुपर्छ र तपाईँ हाम्रो सबै बाँकी अभिभारा त्यहाँबाट पुरा हुन्छ।